एमाले आफै चुनाव लडेको छ, माओवादीको र काङ्ग्रेसको पनि एक खालको समझदारीपूर्ण उहाँहरूको गठबन्धन छ, यद्यपि यहाँहरू बाहिरिनु भयो होइन।
हजुर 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 हजुर,
यो अवस्थामा तपाईँलाई जित्न समस्या पर्दैन?
मलाई बिल्कुल केही पनि पर्दैन। मैले अघि नै पनि भने, एमालेबाट उम्मेदवार दिनुभएको साथी 5 वर्ष अघि सभासद हुनुभयो, सांसद हुनुभयो, जनताको घर दैलोमा हुनुहुन्न।
पार्टी सङ्गठन त मजबुत छ नि उहाँहरूको,
पार्टी सङ्गठन पनि छैन, व्यापक जनताको असन्तुष्टि छ। मैले आजसम्म गरेका 24वटा वडाहरू घुम्दाखेरि एमालेप्रति, एमाले नेताहरूले गरेको क्रियाकलापहरूप्रति आम जनताको चाहिँ सहमति छैन। उहाँहरूले चाहिँ जन जितेर गएर केही पनि नगरेको, नागरिकहरूको दुःख सुखमा काम नगरेको गुनासाहरू हामीले जताततै छताछुल्ल भयौँ।
त्यो त एमाले एक्लैले जित्यो होइन नि त, नेकपा थियो नि त्यतिखेर होइन?
एमाले एक्लै होइन, गठबन्धनले जितेको। त्यही कारण हामीले देख्यौँ, गएको वर्ष पनि हामीले गठबन्धनमै भोट मागेका हौँ।
हो, तपाईँ पनि त्यहाँ यो हुनुहुन्थ्यो।
गठबन्धनमा भोट मागेर पनि आफ्नै जनप्रतिनिधिले पनि ठिक ढङ्गले काम गरेन भने त जनताले, कार्यकर्ताले, नेता कार्यकर्ताले त प्रश्न त उठाउँछन् नि त। त्यस्तै प्रश्न एमालेको नेतासँग उठाएका छन्। संविधान सभाको सदस्य हुनुभएको छ अर्कोतिर गठबन्धनको उम्मेदवार, जो हामी प्रदेशमा गठबन्धन हुन सकेनौँ, उहाँका क्रियाकलापहरू जनताले छर्लङ्ग बुझेका छन्। पहिलो कुरो के छ भने, हामी केपी ओलीले गरेको प्रतिगमन विरोधी आन्दोलनमा नेकपा एमाले भित्र विद्रोह गरेर हामीले जुन एउटा चाहिँ शक्ति बनायौँ, त्यो शक्तिले मात्रै अहिलेको नयाँ गठबन्धनको सरकार बनेको हो। हाम्रो यो गठबन्धन भोलि पनि संविधानको रक्षाका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निम्ति हाम्रो गठबन्धन आवश्यक छ। तर गठबन्धनभित्रकै एउटा शक्तिलाई मिनिमाइज गर्न सधैँ काम गरिराख्नु भएको छ। स्थानीय चुनाव आयो, उहाँले गठबन्धन हुन दिनु भएन। पछि मन्थली नगरपालिकाको कार्यपालिकाको चुनाव भयो, एमालेसँग प्रतिगामी कित्तासँग गएर गठबन्धन गर्नुभयो उहाँले।
मान्छे यो खेल माओवादीले खेल्यो।
माओवादी साथीहरूले यो खेल खेल्नुभयो। उहाँ गठबन्धनप्रति कहाँनिर इमान्दार र प्रतिबद्ध हुनुहुन्छ? यदि स्थानीय निर्वाचनमा गठबन्धनलाई प्रभावकारी बनाउन सक्नुभएको भएदेखि आज यो समस्या पनि त आउँदैन थियो। स्थानीय चुनावमा उहाँले गठबन्धन विरोध गर्नुभयो, गठबन्धन हुन दिनु भएन।
अब देशैभरि एउटा गठबन्धन छ होइन, निर्वाचन आइ नै सक्यो।
र हजुर
यो अवस्थामा रामेछापमा चाहिँ आफ्नो ढङ्गले यसरी लाग्दाखेरि कतै तपाईँहरूको मिसन, तपाईँहरूको भोलि आगामी गन्तव्य, तपाईँहरू ठिकठाक पुग्नु हो कि नहुने हो भन्ने त नागरिकमा एउटा चाहिँ प्रश्न छ नै। अब यो माहौल हेर्दा पनि एउटा गाई जात्रा जस्तो देख्छ तपाईँहरूलाई।
नै, त्यसमा कुनै गाई जात्रा छैन। देशभरि गठबन्धन छ, केही केही ठाउँहरूमा मैत्रीपूर्ण प्रतिस्पर्धा छ। म जस्ता 8वटा ठाउँहरूमा चाहिँ मैत्रीपूर्ण प्रतिस्पर्धा छ, गठबन्धनकारी दलहरूकै बिचमा छ। अब सिङ्गल सिङ्गल मतको हिसाबले हो भने माओवादी र हाम्रो बिचमा चाहिँ उत्तिकै मत त हो नि।
त्यसमा जिल्लाका प्रमुख नेताहरू समाजवादी पार्टीको, माओवादी केन्द्रको र काङ्ग्रेसको बसेर एक खालको छलफल बहस गरेर निष्कर्ष निकाल्न सक्नु भएन?
यहाँ यो त्यो किसिमको छलफलै भएन, माथि केन्द्रबाट नै त्यो ढङ्गले चाहिँ नि होइन आयो। र माओवादीको आम जनताले यहाँ त भनिहाल्यो नि, माओवादी यहाँको गठबन्धनमा एउटा सिट कङ्ग्रेसले, एउटा सिट माओवादीले, एउटा सिट समाजवादीले पाउनु पर्थ्यो भन्ने आम जनताको चाहना थियो। त्यही चाहना पुरा नभएको कारणले आज चाहिँ नि जनताहरूमा चाहिँ अलिकति खुल्दुली छ। खुल्दुली भएको कारणले गर्दाखेरि को ठिक छ त भनेर छान्ने मौका पनि पाउनु भएको छ। त्यस हिसाबले जनताले ठिक निर्णय गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, तपाईँ त्यसमा दृढ हुनुहुन्छ।
दृढ छु म आफ्नो अभियानप्रति। हामीले कसैलाई तडक भडक गरेका छैनौँ, कसैको आलोचना गरेका छैनौँ। हामीले राजनीतिक रूपमा भएका हिजोका गल्ती कमी कमजोरीहरू जो छन् तिनलाई सुधार्ने प्रतिबद्धता व्यक्त गरेका छौँ, सुशासन दिने कुराहरू गरेका छौँ र जनतालाई चाहिँ नङ्ग मासुको सम्बन्धको रूपमा विकास गर्ने हामीले प्रतिबद्धता गरेका छौँ। त्यस आधारमा मैत्रीपूर्ण प्रतिस्पर्धाभित्र मेरो जो पक्षमा जो उम्मेदवार हुनुहुन्छ उहाँले कुनै गतिविधि गर्न सक्नुहुन्न र हामी विजय प्राप्त गर्छौँ भन्ने हामी दृढ विश्वासमा छौँ।
अब अन्त्यमा यो निर्वाचनमा तपाईँ विजय हुनुभयो भने यो रामेछापको लागि के काम गर्नुहुन्छ तपाईँले?
हजुर, मैले 5वटा मुद्दा उठाएको छु। पहिलो कुरो, प्रदेश कमा 3वटा समानान्तर बाटो हुनुपर्छ। लिखु कोरिडोर पुरा हुनुपर्छ, पक्की बाटो हुनुपर्छ।
हजुर,
खिम्ती खोलो कोरिडोर पक्की बाटो हुनुपर्छ। सेलेघाटदेखि बाम्तीसम्म चाहिँ डाँडै डाँडा चाहिँ नि बाटो हुनुपर्छ। यति भयो भने रामेछापमा रूपान्तरण हुन्छ भौतिक पूर्वाधारको क्षेत्रमा। दोस्रो कुरो, सामुदायिक शिक्षामा सुधार गर्नुपर्छ। हाम्रा गाउँ देहातमा बस्ने, गाउँ बस्तीहरूमा बस्ने छोराछोरी पढ्ने स्कुलहरू एकदम सकिन्छ, यति सकिन्छ, उठाउने हो, त्यसका लागि लाग्ने हो।
सकिन्छ त यो काम गर्न? 5 वर्षको तपाईँलाई समय हुन्छ।
अर्ध अर्ध संरचना बनेको छ, त्यसलाई विकसित बनाउने हो। र सामुदायिक शिक्षाको सुधार गर्नै पर्छ। सामुदायिक शिक्षाको सुधार गरिएन भने धनी र गरिबका छोराछोरीहरू दुई थरी नागरिक तयार हुन्छन्। त्यसकारण सामुदायिक शिक्षाको सुधार गर्नै पर्छ र लगानी गर्नै पर्छ र शिक्षा क्षेत्रको पुनरुत्थान गर्नुपर्छ। तेस्रो कुरो, मैले रामेछापमा, धोबीमा र बाम्तीमा सुविधा सम्पन्न विशेषज्ञ सहित सेवा सहितको अस्पताल निर्माण गर्नुपर्छ।
किनभने यहाँ मान्छे बस्ने, यहाँ पढाउने, शिक्षा सुधार हुने, बाटोघाटो बनाउने भएपछि त मान्छे बस्छ। मान्छे बस्ने भएपछि उनीहरूको चाहिँ उपचारको चाहिँ ग्यारेन्टी त हुनु पर्यो नि।
हजुर,
अब यो गरिसकेपछि के गर्नुपर्छ भन्दा आर्थिक उत्पादन गर्नुपर्छ। फेरि त्यसै बसेर हुँदैन। सबै भयो, बाटो पूर्वाधार निर्माण भयो, शिक्षा सुधार भयो, स्वास्थ्य स्थितिमा यी उपचार हुने भयो भनेपछि जनतालाई उत्पादनमा लाउनुपर्छ। उत्पादनमा के लाउनुपर्छ भन्दा कृषिमा आधुनिकीकरण गर्नुपर्छ, पशु व्यवसायमा व्यवसायीकरण गर्नुपर्छ, पशुपालनलाई व्यवसायीकरण गर्नुपर्छ र कुटीर उद्योग र मझौला उद्योगहरू खोल्नुपर्छ र जलविद्युतको प्रचुर विकास गरेर त्यो शक्तिलाई, इनर्जीलाई चाहिँ के गर्नुपर्छ, उत्पादनमा चाहिँ रूपान्तरण गर्नुपर्छ। यति भयो भने रामेछापको आमूल परिवर्तन हुन्छ। त्यसकारण हामीले जम्मा जम्मी 5वटा जित्नुपर्छ।
त्यसको लागि त तपाईँले जित्नुपर्छ।
यो काम गर्नका निमित्त मैले गर्नुपर्छ। मेरो राजनीतिक अनुभवले, मैले आजसम्म भोगेको मतलब प्राप्त गरेको शिक्षाले मलाई त्यो कुरो गर्न उत्साहित गरेको छ र म यिनै कुराहरूप्रति प्रतिबद्ध भएर लाग्छु।
समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।